नमस्ते। यो कार्यक्रमको नाम रूपान्तरण हो। यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ नेपाली समाजको जुन परिवर्तनको प्रक्रिया छ त्यो किन यति धेरै धीमा भयो, किन यसले गति लिन सकेन, जसले गर्दा सर्वसाधारण नेपाली जनताले शिक्षामा होस्, स्वास्थ्यमा होस्, रोजगारीमा होस्, व्यवस्थापनमा होस्, न्यायमा होस्, ल एन्ड अर्डरदेखि लिएर यावत कुराहरूमा किन स्वचालित तरिकाले प्रजातन्त्रका प्राप्तिहरूको सुखद अनुभूति गर्न सकेनन्, त्यस प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यस क्रममा म आज यस्तो एउटा पाहुनालाई यो कार्यक्रममा जोड्दैछु जसले युवा अवस्थामा त्यो सपना देखेर स्वयंलाई प्रजातन्त्रको महायुद्धमा समर्पित गर्नुभएको थियो र त्यही बाटोबाट पटक पटक मन्त्रीसम्म पनि हुनुभयो। ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसको नेतृत्व तहमा पनि पुग्नुभयो। अत्यन्त मृदुभाषी, विश्वविद्यालयमा पढाइको अनुभव पनि भएका पात्र नरहरि आचार्यलाई यो कार्यक्रममा मैले आज जोड्ने हेतु लिएको छु र मेरो कार्यक्रमको हेतु पनि त्यही हो। त्यसकारण सर्वप्रथम म नरहरिजीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नरहरिजी नमस्ते।
नमस्ते, धन्यवाद।
मलाई पीडा जस्तो पनि हुन्छ, तपाईँको स्वास्थ्यबाट नै आजको प्रसङ्गलाई म अगाडि लैजान चाहन्छु। यो स्वास्थ्य सम्बन्धी दुर्घटना चाहिँ कसरी भएको थियो?
अब त्यो 72 साल भनौँ न, 72 साल 26 गते चाहिँ मलाई स्ट्रोक भएको रहेछ। तर अब अलि अब एक घन्टासम्म थाहा भएन भनौँ न। अब त्यो दिन कस्तो परेको थियो भनेदेखि अब नेपाली काङ्ग्रेसका सभापति भन्नु पर्यो त्यतिखेर, भूतपूर्व प्रधानमन्त्री सुशील कोइरालाको देहावसानको दिन थियो। म उहाँलाई श्रद्धाञ्जली दिन गएको थिएँ। अनि श्रद्धाञ्जली दिएपछि पत्रकारहरूले अब केही कुरा त सोध्ने नै भए। अनि तिनीहरूलाई म उनीहरूले सोधेका प्रश्नको उत्तर दिँदै थिएँ। एक घन्टा जति म त्यो काम गर्दै थिएँ। अनि त्यसपछि लगातार मलाई अलि असिलो भएको जस्तो अनुभव भयो। अनि बसेर त्यहाँबाट भीमसेन दास प्रधान त्यहीँ हुनुहुन्थ्यो। अनि उनलाई भने, उनलाई पनि बेला बेलामा अप्ठ्यारो भएको, अलि ठुलो रोग भनेर लागेको मान्छे, अनि गम्भीर रूपले उसले सुने। अनि मलाई लिएर उनी अस्पताल गए। त्यसपछि सुरु भयो यो यात्रा।
कसै कसैले चाहिँ सुशीलजीको अप्रत्याशित अवस्था जब तपाईँको दृष्टिमा पर्यो त्यसको प्रतिक्रिया स्वरूप त्यस्तो भएको पनि भन्थे नि।
होइन, त्यो त अब त्यो बेलामा अब भन्ने कोही भएन। अब पत्रकार सबै पुगेका थिए। अनि विभिन्न आफ्नो अनुमान अड्कल अब हुन चाहिँ त्यही भयो, उहाँकै दिनमा भएको हो। त्यसो भए हुनाले त्यस्तो भने। तर मलाई अलिअलि त्यस्तो अब म ब्लड प्रेसरको औषधि खाँदै थिएँ, 25 वर्ष भइसकेको थियो। अब अलिअलि त्यसैमा केही गडबड भयो कि अब त्यसैको कारणले मलाई स्ट्रोक भएको हो, अरू केही होइन।
प्रसङ्गवश एउटा कुरा चाहिँ भनिदिनु न, जस्तो सुशीलजीको देहावसानमा पनि अप्राकृतिकता थियो भन्छन् नि, के हो कुरो त्यो?
अप्राकृतिकता थियो भन्छन्। अब मलाई चाहिँ अब त्यति त्यही बेलामा थाहा भएन होइन। म जाँदाखेरि उहाँको शरीर घरकै तल राखिएको थियो। त्यो म श्रद्धाञ्जली अर्पण गरेरै त्यहाँ बसेका। पहिला कोठैमै गएँ म, अरू अरू साथीहरू पनि थिए। अनि एकछिनपछि अब उज्यालो भइसक्यो, अब माघ महिना, अनि 5 बजीतिर म पुगेको थिएँ होला सायद। अनि 5:30देखि त उज्यालो उज्यालो भइसक्यो। अनि म तल झरेँ र पत्रकारसँग कुरा गर्न थालेँ। पत्रकार आइसकेको छ, मान्छे कोही आएको छैन। तल भन्ने मान्छे भन्दाखेरि त्यो बेलामा अब भन्ने अब एक प्रकारले मै भएँ र एक घन्टा जति म भनेकै थिएँ। पछि अब उज्यालो भएपछि नै सबै कुरा भन्दै थिएँ। त्यसपछि भयो।
यो जीवनको पाठशाला र गणतन्त्रको यात्रा बाहेक तपाईँको साना साना प्रजातान्त्रिक अभ्यास, खास गरी बिपीसँग जोडिएका विषयसँग र नेपाली साहित्यको सायद कथा सङ्ग्रह जस्तो लाग्छ अथवा यस्तै केही चाहिँ
होइन, नेपाली समालोचना एउटा किताब छ के अरे परिशीलन, साझा प्रकाशनले निकालेको। एउटा मेरो शोध प्रबन्ध थियो एमएमा लेखेको, त्यो शोध प्रबन्ध पनि छापिएको छ। दुईवटा साहित्यिक कृति भन्नु पर्यो। त्यसपछि अरू चाहिँ साहित्यिक कृति मेरो केही भएन। भन्न चाहिँ मान्छेले मलाई पनि साहित्यकार पनि भनिदिन्छन् कहिले कहिले, तर म साहित्यकार होइन।
तपाईँको जीवनको पाठशाला पढ्दाखेरिको एउटा प्रसङ्गमा चाहिँ म राजनीतिमा यहाँसम्म भए पनि अहिलेसम्म पनि मलाई चाहिँ शिक्षककै रूपमा आनन्द लाग्छ भन्नुभएको छ।
होइन, त्यो कुरा सही हो मैले भनेको। अब म धेरैजसो शिक्षककै प्रकृति छ कि मेरो जस्तो लाग्छ क्या। अब जहिले पनि तिमी सिकाइरहन्छौ, तिमी यस्तो सिकाइरहने गर्नुहुन्न भन्छन् शारदा मेरी। अब उनी मेरो जीवनमा अब 35 सालदेखि जोडिएको हुन्, उनले त्यस्तो भन्छन्। उनी र म सँगै मर्निङ वाक हिँड्थ्यौँ क्या। अब उनले भन्ने त्यो छ, त्यो मूल्याङ्कन। अब त्यो भन्दाखेरि म भन्छु, म त अब मेरो बाउ पनि मास्टर, म पनि मास्टरै हो। अब त्यो संयोगले मात्रै राजनीतिज्ञ भएको
हो, त्यो भन्नुभएको छ।
संयोगले मात्रै राजनीतिज्ञ भएको त म प्रकृतिले मास्टरै हो नि, त्यो तिमीले देख्नु स्वाभाविक छ भनेर भन्थेँ म उनलाई।
अब जस्तो मैले जति पनि नेपाली काङ्ग्रेसका साथीहरूसँग सङ्गत गरेँ, उनीहरूमध्ये अधिकांशले राजतन्त्रको कुरा चाहिँ बिर्सिन सकेका छैनन्। तपाईँ कसरी गणतन्त्रमा कठोर भएर लाग्नुभयो?
होइन, कसरी लागेँ? अब एउटा त मेरो संस्कृत छात्रावासको पृष्ठभूमि, संवैधानिक राजतन्त्र त पहिलेदेखि नै मलाई परिचित भयो। यो निरङ्कुश राजतन्त्र त हुँदै हुँदैन भन्ने भयो क्या त्यो बेलादेखि नै। तर कसरी गणतन्त्र भन्न थालेँ भन्ने कुरो चाहिँ अब यो एउटा संयोग छ। अब 52 सालमा म त्यो बेला पनि मन्त्री थिएँ। अब म 48 सालदेखि राष्ट्रिय सभाको सदस्य भएको, अब 52 सालमा चाहिँ म मन्त्री थिएँ। बोलाउन चाहिँ प्रजातन्त्र दिवसको दिन महेन्द्र मोरङ क्याम्पसको प्राध्यापक सङ्घले बोलाएको थियो।
ट्रु ट्रु, त्यो भन्नुभएको छ।
अनि त्यहाँ पुगेर बोल्दाखेरि सबै वक्ताहरूको कुरा सुने। सबैले के भन्दै थिए त्यो बेलामा भनेदेखि माओवादी गणतन्त्रवादी भयो। भर्खरै त 1 गतेदेखि उसले गणतन्त्रको कुरा गरेर आन्दोलन गरेको थियो नि। अब 7 दिन मात्रै भएको थियो, एक दुई ठाउँमा गरी पनि सकेको थियो। अनि त्यसलाई आलोचना गर्न काममा कोही नेपाली काङ्ग्रेसका पनि थिए वरिष्ठ साथीहरू। उनीहरूले भने यो माओवादी गणतन्त्रवादी हो, यसलाई हामीले त्यसै हिसाबले प्रतिस्पर्धी मात्रै होइन, अब शत्रुतापूर्ण व्यवहार पनि गर्नुपर्छ भने जस्तो भानको पनि केही भने उनीहरूले। त म अन्तिमको वक्ता थिएँ, मुख्य अतिथि भएको हुनाले। अनि त्यस बेलामा मैले के भने भने गणतन्त्र हाम्रो विरुद्धको कुरो होइन, हामी संवैधानिक राज संस्था मान्छौँ, हामीले त्यसै बनाउन कोसिस गरेका हौँ, तर गणतन्त्र हाम्रो विरुद्धको होइन।
गणतन्त्र भने त एक प्रकारले प्रजातन्त्र, लोकतन्त्र जे भने पनि त्यसको सर्वोच्च प्रक्रिया हो त्यो। कहीँ संवैधानिक राजतन्त्र नै हुन्छ, जस्तो जापान र बेलायतमा पनि छ, तर गणतन्त्र पनि हुन्छ। अब हाम्रो यहीँको भारतलाई पनि हामीले गणतन्त्रै मान्छौँ, अब अमेरिका पनि गणतन्त्रै छ, अब यस्ता देश पनि बहुत छन्। त्यसो भए हुनाले गणतन्त्र हाम्रो विरुद्धको होइन। गणतन्त्र भनेकोमा हामी सैद्धान्तिक रूपमा हुन्छ विमति राखौँला। अब हाम्रो संवैधानिक राज संस्था हाम्रो सिद्धान्त हो, अब तिमीहरूको गणतन्त्र, गणतन्त्र मात्रै त्यो बेलामा उनले भनेका थिएनन्, जनवादी गणतन्त्र भन्थे। अनि यो चाहिँ अस्पष्ट भयो, के गणतन्त्र भने हो भनेर भन्ने हो, त्यो मात्रै कुरा हो, गणतन्त्रको हामी विरोधी होइन भनेर मैले त्यो बेला मन्त्री थिएँ।
ए त्यो भने त ठुलो कुरा भयो यो त।
अब मन्त्रीले त्यस्तो भाषण गरिदियो। अब त्यो बेलामा अब नेपाली काङ्ग्रेस पनि त्यति कमजोर त थिएन, अहिले त्यो बेला सत्ताभन्दा बाहिरै भए पनि। अब त्यो 52 साल मात्रै भएको हुनाले त्यो बेलामा अलिकति बलियै स्थिति थियो उसको हुनाले होला पार्टीले पनि मलाई केही सोधेन त्यो बेलामा, किन भन्यो यस्तो भनेर कसैले पनि केही सोधेन। अब म 7 दिनपछि आएको थिएँ, त्यो बेलामा प्रधानमन्त्री थिए शेरबहादुर थापा, के शेरबहादुर देउबा।
देउपा।
अनि उनले यहाँ आएपछि केही दिनपछि उनले भने, होइन तपाईँले के भाषण गर्नुभएको थियो विराटनगरमा भनेर उनले हाँसेरै भने, होइन केही भने होइन, अब त्यो पत्रकारहरूलाई केही न केही चाहिहाल्छ त्यो भने हुन्। अब मैले आफ्नै कुरो भने हो, मैले आफ्नो सिद्धान्तभन्दा बाहेक कुरा केही गरे होइन भनेपछि शेरबहादुर अब त्यसपछि उनले वास्ता गरेनन्, उनले पनि केही भनेनन्, कसैले पनि केही भनेन। पार्टीहरूमा गिर्जाबाबु थिए, गिर्जाबाबुले पनि केही भन्नु भएन, कसैले केही भनेन। पत्र पत्रिकामा चाहिँ मन्त्री पनि गणतन्त्रको पक्षमा भनेर लेखिएको थियो कुनै कुनै पत्रिकाको शीर्षक। अब त्यहाँ चाहिँ त्यसपछि नै हो अब अलिअलि विवाद भएको त्यहीँ विराटनगरमा भयो। पहिला त अब काङ्ग्रेसीहरूले नि के भने हो नरहरिले भन्ने कुरो उठ्यो। अब मलाई सोधे, त्यहाँ पत्रकार सम्मेलन पनि भयो, मैले भनेको थिएँ। तर काठमाडौँमा त्यसको त्यति साह्रो हल्ला आएको होइन। तर त्यो दिनमा अब भएको कुरा चाहिँ केही केही पत्रिकाले त्यस्तो शीर्षकमा छापेका थिए। त्यहीदेखि हो म गणतन्त्रवादी देखिएको।
अब अहिले फर्केर हेर्दा के छ अहिलेको अभ्यास?
अहिले त्यो फर्केर हेर्दा त्यो मैले ठिकै कुरा गरेका थिएँ भन्ने लाग्यो नि मलाई। अब त हामी त 7 सालभन्दा अगाडिदेखि नै संवैधानिक राज संस्था भन्दै थियौँ नि मान्छे। अब हामी पो 10 सालमा जन्मियौँ र, तर पार्टी त 2003 सालमा जन्मिया हो। त्यसो भए हुनाले उसले त्यही बेलादेखि नै निरङ्कुश राजतन्त्रलाई त उसले कहिल्यै मानेन।
कहिले मानेन।
अनि त्यो राजाहरूको त्यो बेलामा केही अधिकार नै थिएन। अब त्यसो भए हुनाले उनलाई लिएर, उनलाई साथै लिएर, उनलाई पनि सँगै लिएर आन्दोलन भएको हो नि 7 सालको हुँदा। अनि त्यसलाई ठिकै थियो, 10 सालसम्म ठिकै थियो। तर 11 सालदेखि त्रिभुवन पनि अलिकति राजा हुँ म भन्ने देखाउन थाले। अब उनको जीवित हुँदै उनको घोषणामा नै त्यो 7 सालको अन्तरिम संविधान चाहिँ उपयुक्त भएन भन्ने जस्तो उनले विभिन्न आफ्नो अन्तर्निहित शासन सत्ताको अधिकारलाई अलिकति आग्रह गरे हुन् कि भन्ने जस्तो देखियो र त्यसपछि त पुरै देखियो। त्यसपछि त अब झन् महेन्द्र आएपछि त परिहाल्यो। नेपाली काङ्ग्रेसलाई पनि उनले अब बाहिरै बनाए त्यो 7-8 वर्ष त। अनि पछि चुनाव हुँदा नेपाली काङ्ग्रेस जित्या हो। त्यसपछि 17 सालमा 18 महिना भयो, त्यसपछि महेन्द्रले फेरि कु गरे। त्यसो भए हुनाले अब हाम्रो सम्पर्कमा भएका चारवटै राजाहरू त्यो बेलासम्म ज्ञानेन्द्रसम्म हो, त्रिभुवन, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, सबैसँग अनुभव हाम्रो चाहिँ त्यति राम्रो छैन क्या।
वीरेन्द्र, ज्ञानेन्द्र।
नेपाली काङ्ग्रेसको संवैधानिक राज संस्था भनेरै लडिरहने पार्टीको अनुभव राम्रो छैन। त्यसो भए हुनाले अब यति भनेर 47को संविधानलाई पनि उल्लङ्घन गरिसकेपछि राजाले अब यसरी संविधान हुँदैन, संविधान सभाले नै संविधान बनाउनुपर्छ, राजतन्त्र चाहिँ हाम्रो छनौटको विषय हुँदैन, जस्तै भए पनि संवैधानिक राज संस्था भए पनि हामीलाई चाहिन्न। त्यो संवैधानिक भनेर त्यो रहनै सक्दैन, बस्नै सक्दैन। त्यसो भए हुनाले हामीलाई चाहिँदैन भन्ने भाव उठ्या हो मेरो।
अच्छा, जस्तो तपाईँको त्यो जीवनको पाठशाला पढ्दाखेरि संविधान निर्माणको प्रक्रियाको कुरालाई मिहिनसँग उठाउनु पनि भएको छ, त्यसको एउटा स्टेक होल्डर तपाईँ हो पनि। अहिले छोटै अवधिमा फेरि यसको संशोधनको कुरा गर्न थालेका छन् नेताहरू, तपाईँ के अनुभव गर्नुहुन्छ?
होइन, यो संशोधनको कुरो गर्नु चाहिँ अनुपयुक्त छैन। अब 10 वर्ष भयो भनौँ न, 9 वर्ष आज पुग्यो, 10 वर्ष लाग्यो आज भनौँ न भोलि। अब 10 वर्ष हुँदाखेरि त्यहाँ केही प्रावधानहरू पनि छन् संविधानमा। 10 वर्षमा यसको पुनर्मूल्याङ्कन गर्ने भनौँ, शब्द चाहिँ पुनरावलोकन छ के अरे, अनि पुनरावलोकन गर्ने भन्ने। त्यसो भए हुनाले 10 वर्ष भइसक्यो। यो अवधिमा कस्तो भयो? दुई पटक त हामीले संविधान अनुसारकै चुनाव पनि गराइसक्यौँ। अब त्यो संविधान अनुसारको चुनाव गराउँदा यसका मुख्य पात्रहरू जुन निर्वाचित भएका छन्, अब निर्वाचित भएकालाई भन्नु पऱ्यो मुख्य पात्र होइन, मुख्य पात्रहरूको मनस्थिति, उनीहरूको प्रवृत्ति कस्तो छ त्यो पनि यसको लागि एकदम महत्त्वपूर्ण आधार हुँदो रहेछ क्या। संविधान कसरी चलाउने, कसरी गराउने, कसरी विकसित गराउने भन्ने कुरो संविधान आफै त एउटा निर्जीव अक्षर हो नि, त्यसलाई सञ्चालन गर्ने मान्छेहरूले नै सजीवता साथ उसलाई सञ्चालन गर्न सक्यो भने त्यो एउटा प्रभावकारी हुन्छ। त्यसो भए हुनाले त्यो त छँदैछ। अब संविधानमै पनि 10 वर्षको एउटा अवधिलाई अब प्रारम्भिक मूल्याङ्कन गर्ने भनेको छ। अब हाम्रो नजिकैको भारतमा हेर्दा पनि संविधानभन्दा त अब 67% मात्रै समर्थन गरे हो पुरा भनिन्छ कतै कतै। हाम्रो त 90% जतिले भन्दा अलि बढीले गरे हुन्।
अझ त्योभन्दा बढी छ।
अब हामीले संविधान सभा बनाउँदा 601 जना होइन, 601 जना, 32वटा भन्दा बढी पार्टी भनौँ न, सबैलाई सहमतमा लिएर बनाइएको संविधान। संविधान त्यसरी बनाइएको हुँदा संविधानमा कोही कुरा कसैलाई उपयुक्त नभएको पनि हुन सक्ला, अब कोही कुरा बढी भयो कि जस्तो पनि लाग्न सक्ला। त्यही भए पनि मूल्याङ्कन गर्ने बेला त भयो। त्यसो भए हुनाले संशोधन गर्ने कुरो चर्चा हुनु नै नराम्रो होइन, तर इमान्दारी साथ त्यो विषय कुन विषय लिन्छन् त्यो हेर्न बाँकी नै छ नि। अहिले उनीहरूले ओपन गरेका छन्, संविधान संशोधन पनि हामीले गर्ने भन्ने एउटा सूत्र मात्रै छ क्यारे तिनीहरूको, अरू चाहिँ केही भनेको छैन। अब हिजो कहाँ भने हो उनी, अब के अरे शेरबहादुर नेपाली काङ्ग्रेसका सभापति, म त अब अहिलेसम्म त नेपाली काङ्ग्रेसै हो नि। अनि शेरबहादुरले एउटा भाषण गरेका रहेछन् क्या, मैले बिहान सुने। अब धेरैको अहिले सङ्घीयता चाहिँ आवश्यक छैन भन्दाखेरि उनीहरूले अनावश्यक देख्ने निकाय चाहिँ प्रदेश प्रादेशिक, यो केही काम छैन, खर्चिलो मात्रै छ, यो काम छैन भन्ने छ।
प्रादेशिक संरचनाको कुरा आयो
तर त्यसो भने पनि यो चाहिँ परिवर्तन गर्न सकिन्न, यसलाई आवश्यक सुधार र संशोधन गर्न सकिन्छ, यसका प्रक्रिया पनि भनेर भने सुने मैले। मलाई के लाग्छ भने त्यसलाई अब 20 अधिकार सङ्घलाई, 20 अधिकार प्रदेशलाई, 22 अधिकार
लोकललाई।
पालिका सरकारलाई, त्यस्तो बनाएको छ संविधानमा। त्यसो भए हुनाले कसैलाई अधिकार बढी छ कम छ भनेर भन्न मिल्ने चाहिँ देखिएको छैन अहिले। तर पनि सङ्घलाई चाहिँ अलिक बढी बोझ भयो कि जस्तो लाग्छ मलाई। सङ्घलाई बढी बोझ भयो, अब उसलाई चाहिँ कामै केही दिन खोजिएन भन्ने लाग्छ। किनभने प्रदेश सरकार बन्ने प्रदेशको तह भनेको त भर्खरै अब 7-8 वर्ष भयो नि, दुईवटा चुनाव भयो। अब दुईवटा चुनावमा दोस्रो चुनाव त पुरै भएको छैन। अनि यतिमै यो आवश्यक छैन, यो आवश्यक छ भनेर भन्न मिल्ने त एउटा देखिँदैन। तर यसमा पनि के बदमासी भएको छ भनेदेखि सङ्घले पनि सबै अधिकार आफैमा राख्न खोज्या जस्तो देखिएको छ, केही पनि दिन नचाहने।
यहाँ त अब तपाईँले त आँकडै दिनुभयो, त्यति क्लियर हुँदा हुँदै पनि त्यस्तो के भएको थियो?
त्यति क्लियर हुँदा हुँदै पनि सङ्घमा त सबै चिज छ, अब प्रदेशमा भएका चिजहरू पनि मोटामोटी रूपमा नीतिगत रूपमा सङ्घले हेर्न पाउने व्यवस्था छ। तर यो सङ्घको सञ्चालकहरू भनौँ न, राजनीतिज्ञहरू, तिनीहरूको मानसिकता चाहिँ केन्द्रीकृत भयो क्या। सङ्घीय व्यवस्था त छ, तर सञ्चालन गर्ने मान्छेहरूको मानसिकता चाहिँ केन्द्रीकृत भयो, जे पनि सङ्घमै हुने। प्रहरी ऐन भन्यो अहिलेसम्म नबनाउने, अब निजामती सेवाको भन्यो अहिलेसम्म नबनाउने ऐन। अब 7-8 वर्ष भइसक्यो नि, हामीले त 3 वर्षमै बनाउन सक्ने भनेर भने हो नि। 7-8 वर्ष भइसक्यो संविधान बनेको हो। संविधान बनेको त 10 वर्ष भइसक्यो, मोटामोटी 9 वर्ष पुरा भयो। अब चुनाव भएको चाहिँ 7-8 वर्ष भइसक्यो नि, दुईवटा चुनाव भयो नि। ती हुँदा पनि ती कामहरू हुन नसक्नु चाहिँ एउटा राजनीतिक पार्टीहरूको र राजनीतिक कर्मीहरूको मानसिक दुर्बलता हो। त्यो उनीहरूले त्यो अनुसार गर्नुपर्छ नि, त्यो गर्न नसकेको चाहिँ कारणले अहिले यस्तो विचार चाहिँ आएको हो। नत्र अब हामीले सङ्घीयता बनाउँदा धेरै छलफल गरेका हौँ। अब आवश्यक अझै पुगेन होला, त्यो मान्न सकिन्छ। तर हामीले 10 वर्ष लाएर बनाएको हो नि मोटामोटी, अब 7-8 वर्षै हो लगाएको, खासमा लगाएको त संविधानलाई। अब त्यसो भए हुनाले धेरै थरीका धेरै विचार हुँदा हुनाले जसको विचारलाई पनि हाल्न पर्ने, सम्झौता गर्न पर्ने, मिलाउन पर्ने भए हुनाले यस्तो बनाया हो। तर जो पार्टी सदस्यहरूले, संविधान सभाका सदस्यहरूले यसमा हस्ताक्षर गरेनन्, ती पार्टी पनि सरकार बनाउने कुरामा एकदमै अब लागिसकेका छन्। अब भनौँ न, अब जनमत पार्टी भनौँ न, पछिल्ला पार्टीहरू अब उनीहरूले भनेको कुरो सुन्दा उनीहरूले संविधानलाई टोटल्ली अस्वीकार गरेका छैनन्, होइन?
जनमत लगायतका पछिल्ला पार्टीहरू,
केही संशोधन त सबैले भनेका छन् नि, केही केही संशोधन गर्नु परेको छ, त्यो त हेर्न पर्यो नि, छलफल गर्नु पर्यो नि। त्यसै के बुँदा हो पनि निरूपण नगरिकन त्यसै संशोधनको शीर्षक मात्रै हालेर पुग्दैन। के बुँदा हो त्यसमा चाहिँ अब छलफल हुनुपर्छ। अब अधिकार त अब संसदलाई दिएको छ। संसद भनेको चाहिँ जनताकै प्रतिनिधि हो नि, त्यसले जनताको के राय हुन्छ, जनताका बिचमा पनि यो छलफलको विषय बनाउनुपर्छ। त्यसै गुपचुप गरेर गर्ने कुरो होइन। पहिला त हामीले गरेनौँ त्यस्तो बेलामा, त्यस्तो सङ्कटको बेलामा, तर अहिले त गुपचुप गर्नु हुँदैन, सबै छलफल गरेर गर्नुपर्छ। अब त्यस हिसाबले अब जनतालाई प्रादेशिक अधिकार जुन अभ्यास गरेका छन् उनीहरूले जे जति, त्यसलाई अब फिर्ता गराउँछु भनेर त उनीहरूलाई चित्त बुझ्दैन आम जनतालाई। अब केही केही मान्छेहरूको पूर्वाग्रहहरू रूपमा अथवा कामै नगरेरै दिक्क भएको मनको रूपमा होला। यो कुरा त प्रदेशका मुख्यमन्त्रीहरूले पनि भनेका छन्, यो त अधिकार चाहियो नि हामीलाई भनेर। उनीहरू ती मुख्यमन्त्री अरूका छैनन्, नेकपा एमाले नेपाली काङ्ग्रेसकै छन्, जुन पनि अरू मुख्यमन्त्री हुन सकेका छैनन्। अब मधेस प्रदेशमा अब त्यसभन्दा बाहेकका मुख्यमन्त्री भए होलान्, त्यो ठिकै छ। तर उनले पनि संविधान चाहिँ चाहिँदैन भने त छैन। त्यसो भए हुनाले यो सबै स्थितिलाई मध्यनजर गर्दै यो छलफललाई व्यापक बनाउनुपर्छ। संविधान संशोधन गर्ने भन्ने बुँदालाई व्यापकता दिनुपर्छ। यसलाई चाहिँ पार्टीहरूले त्यति भनेका छैनन्। संविधान दिवसको दिन भएको हुनाले केही चर्चा त अहिले होला, तर यति चर्चाले पुग्दैन भन्छु म चाहिँ।
जस्तो यो तपाईँ अब शान्ति मन्त्री पनि अल्प समयमा हुनुभयो होइन, कानुन मन्त्री त हुनु नै भयो होइन,
भएँ हुनुभयो, संविधान सभा मन्त्री पनि भएँ।
संविधान मन्त्री पनि हुनुभयो। अब अहिले चाहिँ 10 वर्ष लगाएर यो संविधान बनाएको कुरा पनि प्रसङ्गवश उल्लेख गर्नुभयो, तर टिआरसी विधेयक एउटै त्यो किताबमा पनि तपाईँले उल्लेख गर्नुभएको छ समयमा यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ भनेर। त्यति गर्नै यिनीहरूले त 10 वर्ष लगाइदिए।
होइन, पहिला कुरो त अब टिआरसी विधेयक अब ल्याउनु पर्ने जुन बेला हो त्यो बेलाभन्दा 10 वर्षपछि त्यो बेला हाम्रो सरकार बन्यो हो, होइन? त्यो हाम्रो सरकारले भनौँ न बल्ल पहिलोपटक यसलाई सुरु गरे हो। अब सुरु गर्न त्यतिखेर कस्तो अप्ठ्यारो थियो भनेदेखि अब टिआरसी भने हुनाले अब यसलाई अन्तर्राष्ट्रिय समुदायको पनि चासोको विषय भयो, त्यो स्वाभाविकै हो। अब मानवाधिकार उल्लङ्घनको विषय अब एउटै देशले मात्रै अब निर्वाह गर्न सक्दैन, सबैको सहयोग चाहिन्छ। अब त्यसो भए हुनाले त्यो बेलामा 15 दिनमै ड्राफ्ट गरेर अब अलग अलग आयोग बनाउने कुरो चाहिँ स्वीकृत गरेर त्यो विधेयक ऐन बन्या हो। त्यसो ऐनपछि अब त्यो निकाय पनि बन्यो। तर पनि त्यो काम गर्न अप्ठ्यारो परेको रहेछ। अब आधारभूत काम उनीहरूले गरे, तर लगातार उनीहरूले काम गर्न सकेनन्। पछि अब दोस्रो पटक पनि बन्यो, त्यसले पनि काम गर्यो, गर्छु गरेका छ भन्छन्, तैपनि विधेयकमा अलिकति अप्ठ्यारो भयो हुनाले यो विधेयक संशोधन गर्नु पर्यो भनेर राखे। त्यसपछि वर्षौँ यसको संशोधन भएन। त्यसो भए हुनाले नि यो भयो, यो लामो समय भयो। अनि त्यसपछि अहिले चाहिँ मोटामोटी एउटा सहमति भएको छ। अब पहिला उतिखेरै गर्न पाए भए यो अलि राम्रै हुन्थ्यो।
त्यति बेला केले रोक्थ्यो?
अब केले रोक्यो, केले रोक्यो, 10 वर्षसम्म त्यसमा चापचुप भयो सबै। अब माओवादी पनि चापचुप भयो, अब नेपाली काङ्ग्रेसले पनि चापचुप गर्यो, अब एमाले पनि चापचुप भयो।
जस्तो माओवादीको प्रसङ्ग निकाल्नुभयो, यो संविधान संशोधनमा बिना माओवादीको परिकल्पना गर्न कतिको सार्थक हुन्छ?
होइन, संविधान संशोधनमा बिना माओवादीको गर्ने अब अहिले संसदमा भएको हुनाले तेस्रो पार्टी हो नि अहिले त, होइन?
होइन, स्टेक होल्डरको हिसाबले पनि।
स्टेक होल्डरको हिसाबले भन्दा पनि अब संसदमै नभए भए त अब उसको कम हुन्थ्यो। तेस्रो पार्टी त हो नि अहिले पनि,
पक्का हो,
तेस्रो पार्टी भएको हुनाले अलि तलमाथि होला, तेस्रो पार्टी त हो नि अहिले जनताले चुनेको तेस्रो पार्टी हो। अब चौथो पाँचौँ पार्टी त म ठुलो पार्टी भएँ भनेर भनिरहेछन्। अब माओवादीलाई केही न केही भयो भनेर भन्न त मिल्दैन।
मिलेन।
अब जे भए पनि यहाँ चाहिँ मान्छेहरू माओवादीका पनि बेला बेलामा उनीहरूको मनस्थिति पनि तात्कालिकताको कुराले गराउँछ क्या। उनीहरूले संविधान बनाउँदा नै यो आयोग सायोग सबै मिलाएर बनाइदिउँ, यो आयोगै नबनाए कसो हुन्छ भन्ने सम्मको विचार पनि माओवादीले गरेका थिए।
जो कि अन्तरिम संविधानमा अपरिहार्य व्यवस्था थियो।
होइन, अपरिहार्य अन्तरिम संविधानमा भने पनि संविधान बनाउँदाखेरि त्यसलाई केही न केही गरेर मिलाएर बनाउने, अब यसको कुरो यहीँ टुङ्ग्याउने भन्ने समेत विचार माओवादीहरूको थियो क्या त्यो बेलामा। म शान्ति मन्त्री हुँदाखेरि मैले भने तपाईँहरूले यस्तो भने पनि अब यो कुरा यत्तिकैमा टुङ्गिँदैन, अन्तर्राष्ट्रिय रूपमा पनि यो कुराको प्रश्न उठिरहन्छ। अन्तर्राष्ट्रिय प्रश्नलाई हामीले व्यवस्था गरेर बस्न सक्दैनौँ नि। हामी यति कुरा सबै कुरासँग जोडिएका छौँ अन्तर्राष्ट्रिय। अब अहिले भनौँ न, अहिले इजरायल हमास युद्ध भयो होइन, अब अमेरिका युद्धमा त छैन नि देखिने गरेर, इजरायलसँगको उसको संलग्नताले गर्दा उसलाई कति शास्ति छ नि, होइन?
छैन छैन छैन।
अब अहिले राष्ट्रपतिको चुनाव हुँदैछ, त्यो चुनावमा समेत व्यापक प्रभाव परेको छ कि त्यो विषयमा यो युद्ध विराम हुनैपर्छ भन्ने र योलाई म भए भए यो हुनै दिन्न थिएँ भन्नेसम्मको कुरा उनीहरूले भनेका छन्। अब त्यति भने हुनाले अब उनीहरूलाई कस्तो परेको छ। अब हामीले त्यसो भएर हामीले मात्रै गर्न सक्छौँ भन्ने त छैन, सबै कुरा छ। त्यसो भए हुनाले यसो हुँदैन, यसलाई हामीले टुङ्ग्याउनै पर्छ भन्ने मेरो विचार थियो कि म शान्ति मन्त्री भए हुनाले सबैसँग कुरा गर्न जानु पर्थ्यो, विशेष कुरा। अब त्यसलाई केही उल्लेख पनि गरेको छु मेरो किताबमा पनि, कस्तो कस्तो भनेको थिएँ मान्छेले भन्ने अलिअलि। अब धेरै कुरा त भन्न मिल्दैन भनेरै मैले भनेको छु, भन्न त अलिअलि भनेको छु। अब त्यसो भए हुनाले यहाँ चाहिँ माओवादीलाई व्यवस्था गर्ने भन्ने त कुरै छैन। माओवादीले यो समस्यालाई व्यवस्था गर्न खोज्छ कि भन्ने समस्या चाहिँ छ। उसले पनि अहिले चाहिँ ऊ सत्तामा नभएको भएर मात्रै उसले त्यसो भने होला, तर उसले चाहिँ अब इमान्दार रूपमा यसमा व्यवहार गर्नु पर्यो सबैले। अब काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि। अरूले त तिनजनाले गरेपछि अरूले गरिहाल्छन्, अरू धेरै पार्टी पनि छैनन्, अब 4-5 वटा पार्टी छन् आफ्ना हैसियतका, ती सबैले गर्छन्। त्यसो भए हुनाले अहिले तिनजनाको सहमति भएपछि यो विधेयक ऐन बनाएको छ नि, त्यसो भए हुनाले भने हो। तिनजनाभन्दा अरूलाई त सल्लाह गरेका थिएन, नगरे पनि सबैले किन समर्थन गरे? अब समर्थन नगरे कसले छ, कसैले छैन।
कमै होला, एकपल्ट कमै होला।
अब नेमकिपाले गरे छ कि समर्थन नगरे केही शर्त राखेर, तर मलाई थाहा छैन।
एउटा कुरा सोध्नु मन थियो मलाई प्रसङ्गवश छोटोमा, त्यो किताबमा पनि तपाईँले त्यो कुरा भन्नुभएको छ, मलाई चाहिँ गणेश मानजीले मन्त्री बनाउनु भयो भने जस्तो टाइपको।
होइन, म गणेश मानजीले मन्त्री होइन। पहिला मलाई राष्ट्रिय सभाको सदस्य चाहिँ गणेश मानजीले तिनजना नेता भएको ठाउँमा सिफारिस प्रस्तुत गर्नुभएको र राष्ट्रिय सभाको सदस्य बनाउनु भएको।
ए त्यो चाहिँ रहेछ क्या। त मलाई चाहिँ यहाँ सोध्न मन के थियो भने गिरिजाबाबुको उसमा सानो समयलाई तपाईँ प्रवक्ता पनि हुनुभयो नि त पार्टीको।
होइन, भएँ। अब एक प्रकारले गिरिजाबाबुको समय भनौँ न, अब 48 सालदेखिको त 48-47 सालदेखि नै उहाँको पनि समय हो। अब समय चाहिँ म 10 वर्षसम्म म नेताहरूलाई जसले सहयोग माग्छ उसलाई सहयोग दिने तिनजना नेतामा अब म तयार थिएँ। अब त्यसमा के भयो भनेदेखि धेरै सहयोग माग्ने गिरिजाबाबु देखिनुभयो, त्यो भएको मात्रै हो। मैले पहिला चिनेको कृष्णप्रसाद भट्टराईलाई नेता रूपमा 15 वर्ष हुँदा म जेलमै भेट्न गएको।
ए ए अँ
अनि अब त्यसपछि अब नेविसङ्घको उद्घाटन गर्नुभयो के अरे, अनि 27 सालमा, 27 साल वैशाख 6 गते त्यो बेलामा उहाँ मुक्त हुनुभएको थियो भर्खरै। उहाँलाई समात्छ कि भन्ने पनि थियो त्यहाँ, भर्खरै अब 8-10 वर्षपछि छुट्याएको, अहिले समात्यो भने त भनेर अलिकति गोपचुप गरेर उद्घाटन गर्नुभयो स्वयम्भूमा।
ए अँ
अब दोस्रो मेरो परिचय गणेश मानजीसँग हो।
बिपीसँग कुनै सङ्गत थिएन?
होइन, बिपीसँग त मेरो सङ्गत भन्ने हो भने अब राजनीतिक सङ्गत भएन, अब किनभने मैले पहिला बिपीलाई देखेको 16 सालमा 6 वर्षको हुँदा, अब मेरो बाबा पनि हुनुहुन्थ्यो त्यो बेलामा, 17 सालमा उहाँ बित्नु भएको, म 7 वर्ष हुँदा उहाँ बित्नु भएको। अनि भानुभक्तको शालिग उद्घाटन गर्ने रानी पोखरीमा उहाँलाई पनि बोलाइयो, भानुभक्तको वंशज भनेर होला, उहाँले बोलाइयो। त्यहाँ त्यो बेलामा मलाई सम्झना छ अझै पनि, महेन्द्रले उद्घाटन गरे शालिग भानुभक्तको, बिपीले माल्यार्पण,
ए
त्यस्तो कार्यक्रम रहेछ। अनि त्यसपछि कार्यक्रम सिद्धिएपछि अलिअलि भानुभक्तका वंशजहरू को को हुन् भनेर बिपीले खोजी नीति गरे जस्तो लाग्यो। मैले साह्रै बुझिनँ। अब उहाँहरूले कुरा गरे पनि म बासँगै बसिरहे भए पनि म त यसरी हेर्न पर्ने नि, अब 6 वर्षको केटोले कुरो बुझ्ने नि कुरो आएन। त्यति त्यो बेलामा मेरो बिपीको मेरो देखादेख भएको।
राजनीतिक खालको चाहिँ केही त्यहाँ थिएन अनुभव।
अनि त्यसपछि राजनीति खालको केही भएन। तर 25 सालमा जो यहाँबाट विराटनगर जाने बेला भयो नि, उहाँ जान लाग्नुभयो।
फ्लाइको बेला।
अनि त्यो बेलाको एयरपोर्टको सिस्टम सजिलै थियो होइन, उहाँले उहीँ पुगेर प्लेन चढ्नुभन्दा अगाडि भाषण गर्नुभएको थियो, त्यो पनि म सम्झिन्छु। अब उहाँलाई बिदा गर्न म विद्यार्थीको रूपमा आफूभन्दा ठुला विद्यार्थीको पछि लाएर पुगेको छु क्या। त्यो बेला पनि उहाँलाई देखेँ हुँ। तर मेरो अब राजनीतिक किसिमको परामर्श र संवाद हुन पाएन। बिपीसँग मात्रै अब उहाँको ग्रन्थ सबै पढेर मात्रै हो म। तर गिरिजा बाबुलाई पनि भेटेको मैले अब 37 सालको जनमत सङ्ग्रह होइन, त्यो 17 गते हो क्यारे यहाँ अन्तिम सभा सानो गौचरमा, त्यो बेलामा उहाँ बोल्न आउनुभएको थियो पहिलोपटक। त्यति आकर्षक थिएन, मान्छे पनि त्यति आकर्षक नै। मलाई लागेको थियो यिनी त्यति यस्तो ठुलो मान्छे भनेर भन्छन्, तर मलाई साह्रै ठुलो लागेन अनि मेरो आफ्नै अनुभव, अनि त्यस्तो लागेको थियो क्या त्यो बेलामा। अनि अब 39 सालपछि प्राध्यापकको चुनाव हुन्थ्यो नि त्यहाँ। 39 सालमा चाहिँ मङ्गल सिद्धि मानन्धर र कौशल राज रेग्मी उठेका थिए। मङ्गल सिद्धि भनेर
राममान नीलकण्ठ।
नीलकण्ठ यताको प्यानल नीलकण्ठ उनी 100 भोटले हारे, मङ्गल सिद्धिले जिते। अनि कौशल राजले चाहिँ राम्रो भोट ल्याएर जिते। उनी चाहिँ त्यो बेलामा सचिव भन्थे के अरे, महासचिव भन्थे पछि। त्यो भइसकेपछि अनि त्यसको रिपोर्ट लेखेर हामी उहाँलाई बुझाउन, उहाँलाई हाम्रो रिपोर्ट बनायौँ के अरे उहाँलाई सुनाउन भनेर पुगेका थियौँ क्या जय बागेश्वरी।
ए
त्यो बेलामा मैले पढेको थिएँ क्या। अब यहाँ त्यो रिपोर्ट यही घरमा लेखा हो बसेर साथीहरूसँग भनौँ न, मैले लेखेँ होला। अब सबैसँग मिलेर छलफल गरेर त्यसलाई अन्तिम रूप दिइयो। तर त्यहाँ पुग्दाखेरि भनियो, अब गिरिजाबाबु हुनुहुन्थ्यो के अरे त्यो बेलामा, 39 सालमा बिपी देहावसान भइसक्नु भएको थियो। गिरिजाबाबु हुनुहुन्थ्यो, उहाँ चाहिँ के उहाँको एउटा थिएको जस्तो रहेछ क्या। अब आफूले केही प्रभाव पराउने अथवा केही भयो भने मान्छे आफ्नोलाई अलिकति यो मान्छे ठिकै होला पछि सङ्गत गर्न भनी लाग्यो भने तपाईँलाई म भेट्छु है पछि ल है भनेर भन्नुभयो।
ए ए
मैले त अब त्यत्रो नेताले भनेपछि मलाई तुरुन्तै भेट्ने होला भने होइन मनमनै। तर यहाँ आएँ म चाहिँ त्यो वर्षैभरि कोही सम्पर्क कुराकानी केही भएन। मैले म भेट्छु भनेर भन्ने कुरो पनि भएन।
त्यसपछि जब उहाँ शशाङ्कले घर किनेपछि, शशाङ्क सुशीला भाउजूले घर किनेपछि, महाराजगञ्ज चक्रपथको घर किनेपछि उहाँ सर्नुभयो। उहाँदेखि त्यहाँदेखि मेरो घनिष्ठता बनेको हो क्या गिरिजा बाबुसँग।
त्यो प्रवक्ताको प्रकरण चाहिँ अलिकति भनिदिनु न, अनि म अर्को विषयमा आउँछु। जानेर छोड्ने।
अब प्रवक्ताको प्रकरण चाहिँ अब मलाई त्यो बेलामा अब केन्द्रीय सदस्यमा बनाउँछन् कि भन्ने लागेको थियो मलाई 52-53 सालदेखि। अब भन्न त सकिने कुरो थिएन कसैलाई पनि होइन, अब आफ्नो मन भने। अनि त्यसपछि 56 साल गिरिजाबाबु सभापति भएपछि 53 सालमा हुनुभयो अरे उहाँ। अनि त्यसपछि उहाँले बनाउनु भएन। अनि मलाई केन्द्रीय समितिमा चाहिँ आगन्तुक सदस्य भनेर बोलाउनुहुन्थ्यो। त्यसपछि मैले एक दिन चाहिँ भने, अब आगन्तुकलाई चाहिँ बोलाउने भनेको एउटा कुनै विशेष बैठकमा हो, रेगुलर आगन्तुक हुँदैन भने क्या मैले। अनि रेगुलर आगन्तुक नहुने भए हुनाले म चाहिँ विषय खोलेर बोलाइयो भने मात्रै म आउँछु, नत्र अर्को दिनदेखि म आउन्न भने मैले। अनि अब म त्यो बेलामा अब त्यसो भने हुनाले त्यसपछि भएको गिरिजाबाबु सभापति नै भइसकेपछि उहाँले अब प्रवक्ता के अरे सदस्य पनि प्रवक्ता पनि तोकेर चिठी बेलुका के अरे त्यो बेलामा उसमा थियो के अरे, अब यहाँ थियो कि यहाँ थियो कार्यालय, पार्टी कार्यालयबाट चिठी आयो बिहान बेलुका।
पार्टी कार्यालय, आयो।
अब त्यसरी चाहिँ तदारुकता साथ चिठी आउँदैन थियो क्या।
अच्छा
अब उतै अफिसमा गयो बेला त तिम्रो चिठी छ लैजाऊ भन्ने मात्रै हुन्।
भन्थे।
त तदारुकताको एकदमै अपरझट जस्तो पठाउँदैन थिए। अनि यहाँ मेरो आयो भएपछि म केन्द्रीय सदस्य पनि भएँ, सबै भएँ।
प्रवक्ता पनि त्यही हुनुभयो।
अनि प्रवक्ता पनि त्यही बेलामा भएँ।
त्यही चिठीमा आयो कि पछि आयो?
त्यो चिठी त अब त्यही चिठीमा आयो होला, त्यही चिठीमा आयो होला, प्रवक्ता पनि तोकियो। अब त्योभन्दा अगाडि के भएको थियो भनेदेखि अब गिरिजाबाबुसँग अलिकति सम्पर्क भइरहेको थियो। तपाईँ निर्वाचनको प्रवक्ता भनिदिनु न भन्नुहुन्थ्यो। 54 साल हो कि कति सालमा निर्वाचन हुँदै थियो होइन। अब म केन्द्रीय सदस्य नभएको मान्छे के प्रवक्ता हुने भने मैले, होइन तपाईँले यसो पत्रकारहरूसँग अब तपाईँ चिनजान पनि छ, अनि जे जे सोध्छन् त्यति भनिदिन्थ्यो अनि के हो र भनेर भन्नुभयो उहाँले। अब भन्नुभयो त्यो मैले चाहिँ त्यो त भने म त्यसपछि अब नरेशसँग सोध्ने भन्न थालेँ, सबैले मसँग सोधे, मैले भन्दै भन्दै गएँ, चुनाव सकियो। अब म त्यो बेलामा कतै उठेको थिइनँ। अनि त्यसपछि चिठी आउँदा अब घरमै चिठी आउँदा प्रवक्ता भएको हो अरे, त्यो केन्द्रीय सदस्य पनि प्रवक्ता पनि
अनि कहाँबाट के भयो त्यो बिचमा छोडिदिनु, राजीनामा दिनुभयो नि होइन, के भएको थियो?
होइन। त्यो उहाँले प्रवक्ता पहिला चाहिँ उहाँले मनोनित प्रवक्ता भएँ, म सदस्य पनि मनोनितै थिएँ नि पहिला। 2 वर्षपछि म 10औं अधिवेशन भयो नि, त्यसमा चाहिँ मैले उठेँ, निर्वाचन उठेँ।
केन्द्रीय सदस्यमा
18जना निर्वाचित हुने थियो। त्यसमा चाहिँ म जितेँ। अनि पछि अब त्यसको 2 महिनापछि हो कि, नत्र त उहाँले केही पनि बनाउनु भएको थिएन। त्यसपछि महामन्त्री चाहिँ सुशील कोइराला बनाउनु भयो, मलाई प्रवक्ता बनाउनु भयो। म पहिला पनि प्रवक्ता थिएँ, अनि त्यसपछि पनि प्रवक्ता नै बनाउनु भयो। त्यही प्रवक्ता बनेको 18-19 दिनपछि दरबार हत्याकाण्ड भयो। फेरि पहिला पनि 1.5 वर्ष 2 वर्ष बनाएको थिएँ प्रवक्ता, केन्द्रीय सदस्य त्यो बेलामा मनोज थिएँ। त्यसपछि बिचमा अधिवेशन भयो, त्यस बेलामा म निर्वाचित केन्द्रीय सदस्य भएँ, प्रवक्ता पनि मलाई तोकियो। अब हुन त अधिवेशन भएको फागुनतिर, तर जेठतिर
काण्ड भयो,
होइन, मलाई हामीलाई भने मतलब महामन्त्री सुशील कोइराला र मलाई नियुक्त गर्नुभयो। जेठ 19 गते होइन, जेठ 19 गते त भएको है,
काण्ड भएको जेठ 19।
अब जेठ 17 गते हो कि के हो नियुक्त गर्नुभयो, काण्ड भयो 19 होइन। अनि त्यसपछि अब काण्ड भएपछि अब केही दिन त हामी यता र उता गर्दैमा बित्यो। 26 गते केन्द्रीय समितिको बैठक भएको छ हो। त्यो बैठकमा म प्रवक्ता भनेर मैले एउटा वक्तव्य निकालेको छु।
ए अँ
अनि अब त्यसको 10 दिनपछि सायद असार 6 गते 7 गते सायद होइन, असार 6 गते केन्द्रीय समितिको बैठक भयो। अनि त्यसको बैठकपछि 1-2 दिन त विभिन्न बिताइयो, त्यो मैले प्रकाशित गरेँ त्यो विज्ञप्ति मैले होइन। अब गिरिजाबाबुले भनेपछि मैले लेखेँ, तर मैले भन्दाखेरि 1-2 जना केन्द्रीय सदस्य दिनुहोस्, मैले मात्रै गर्दिनँ भनेर भने मैले। अनि को दिने भनेर चक्रजी र महेशजी दिनुभएको थियो। अनि उहाँहरूसँग चाहिँ सब मैले तयार गरेर गएको थिएँ के अरे। अनि उहाँसँग हेरेर अनि मैले गरेँ। त्यसपछि अब 10 दिनपछि, त्यसको पनि 10 दिनपछि महामन्त्रीको रूपमा एउटा वक्तव्य निक्ल्यो।
निक्ल्यो।
त्यो वक्तव्यमा प्रवक्ताको त्यो वक्तव्यलाई अलिकति कन्ट्राडिक्ट गर्यो। त्यस भएको भोलिपल्टै बिहान बालुवाटारमा गएर मैले अब प्रवक्ता भनेको सभापतिकै प्रवक्ता हो, सभापतिको मात्रै होइन, केन्द्रीय समितिको पनि प्रवक्ता हो।
आधिकारिक पनि हो।
अब महामन्त्री भने पनि केन्द्रीय समितिकै महामन्त्री हो। अब मैले उहाँलाई कारवाही गर्न सक्ने त कुरै भएन, उहाँले पनि मलाई कारवाही गर्न मिलेन।
मिलेन।
त्यस्तो भएको हुनाले मैले नै राजीनामा दिन्छु भनेर मैले त्यहाँ 2 लाइन राजीनामा लेखेर गिरिजाबाबुलाई दिएँ। त्यहाँ धेरै कुरो छ, अब त्यहाँ भएको कुरो सबै भनेर साध्य भएन।
साध्य भएन।
अनि दिएँ। त्यसपछि उहाँले खुरुक्क राख्नुभयो खोल्तीमा। अनि त्यसपछि म त्यहाँबाट हिँडेँ। अनि 2-4 दिनपछि स्वीकृत भएको छ।
स्वीकृत भयो। अच्छा, अब हामी नरोजी अन्तिम अन्तिमतिर पनि आएका छौँ। अब तपाईँसँग लामो अनुभव पनि छ, स्वास्थ्य प्रतिकूल भए पनि यो आर्काइभ्समा गइरहेको छ भनेर मैले यो अन्तर्वार्ता वास्तवमा लिन पनि चाहेको हुँ।
अब तपाईँ यो समाजको बारेमा भन्नु न, यो समाज कहाँ छ, यसको रूपान्तरणको प्रक्रियालाई तपाईँ कसरी बुझ्नुहुन्छ, तपाईँको के चाहना थियो, के भइरहेछ? अन्तिममा छौँ हामी अब।
होइन, अब हामीले कुनै व्यक्तिले गरेको चाहना यथावत रूपमा पूर्ति हुने स्थिति हुँदैन भन्ने कुरा हामीले अब बुझ्नुपर्छ भन्छु म। जहाँ पनि अब व्यक्तिगत रूपमा गरेको चाहना अब 46 सालको आन्दोलन हुँदा कहाँ टुङ्गिने भन्नेमा त्यहाँ त्यस्तोमा टुङ्गियो। त्यो हुँदाखेरि म कति आक्रोशित थिएँ त्यो बेलामा त अझ अब युवक नै थिएँ होइन। त्यो बेलामा गणेश मानजी कहाँ फोन गरेको मैले, गणेश मानजीले उठाउनु भएन, योगप्रसादजीले उठाउनु भएको थियो। त्यो कुरो प्रसङ्ग छ, मैले त्यो किताबमा पनि लेखेको छु। अब हामीले यो बेलामा त अब म नै निर्णायक ठाउँमा थिएँ होइन, आफैले बनाएको। अब कस्तो दुःख कष्ट, कति प्रतिरोध, कति सबै थोक भएको छ, यो हाम्रो पालाकै भावनाले 10 वर्षकै बिचको भावनाले सबैले बुझेकै कुरो छ। अब तर त्यो बेलामा पनि चर्चा भयो, हामीले यति धेरै अधिकार भनेर संविधानमै लेख्नुपर्छ भन्ने पनि एउटा थियो क्या, मौलिक अधिकार भन्ने। अब एउटा अब पहिलो तहको दोस्रो तहको भन्ने चाहिँ त थियो, अब तेस्रो तहको चौथो तहको पनि हाम्रो अधिकार चाहिँ यहाँ अधिकारै भनेर व्यवस्था छ संविधानमा। त्यस्तो अधिकारको तह पुरा हुन सकेको छैन, एकदम सबैले स्वीकार गरेका छन्। अब तर जे भए पनि अहिलेको समाज चाहिँ अब गतिशील छ। अब यसै मान्छे कसैलाई स्वीकार गर्न तयार छैन। प्रधानमन्त्री भए पनि, अब त राजा त छँदै छैनन्, राष्ट्रपति नै भए पनि आलोचना गर्न त्यति हच्किन्नन् नि मान्छे। यो कुरा राष्ट्रपतिले गरेको कुरा ठिक भएन भनिरहेछन् मान्छेले। अब त्यो भावनाले त्यो अधिकार आफूले एक्सर्साइज गर्नु भनेको मलाई चाहिँ ठिकै लाग्छ क्या। मलाई आफूलाई पनि यस्तो अधिकार त हुनपर्छ नि लोकतान्त्रिक देशको नागरिकको लागि, सबैका लागि भन्ने लाग्छ। तर फेरि अब अभाव र गरिबी पनि छ। अब मोटामोटी हेर्दा अहिले सम्पन्नता जस्तै देखिन्छ। अब 10-20 वर्ष अगाडिको भन्दा अहिलेको अलिकति स्थिति हेर्दा, तर पनि मान्छेको आकाङ्क्षा तीव्र रूपमा बढेको छ। त्यो आकाङ्क्षालाई सम्बोधन हुन सकेका छैन। त्यसको व्यवस्थापन गर्नु त राजनीतिक पार्टीको अब जो संसदमा निर्वाचित भएर गएका छन्, प्रमुख पार्टीहरूको जो सरकारमा बेला बेलामा जान्छन् तिनीहरूको कर्तव्य हुनुपर्ने थियो। अब एउटा राजनीतिक पार्टीको सदस्य म अझै छु, नेपाली काङ्ग्रेसको। त्यसो भए हुनाले मलाई सबैभन्दा धेरै गुनासो त नेपाली काङ्ग्रेससँगै छ होइन। आफ्नो भावनाले उसँग धेरै गुनासो हुने नै भयो। अब अरूहरूलाई पनि गुनासो छ। अब एमालेलाई पनि म 47 सालमा एउटा पुनर्जागरणमा लेख लेखेको थिएँ क्या। अब यस्तै गरेर परिवर्तन हुँदै गयो भने हामी जस्ता नागरिकले, म त्यो बेलासम्म काङ्ग्रेसको औपचारिक ढङ्गबाट सदस्य भइसकेका थिइनँ 47 सालमा पनि, 48 सालदेखि म आएको म। मान्छेलाई सबैलाई पुरानै काङ्ग्रेस हो भन्छन्, मेरो सङ्गत त पुरानै हो, तर म पार्टीको सदस्य चाहिँ त्यो बेलामा भएको। अनि त्यस बेलामा मैले हामी जस्ता मान्छेलाई एमालेलाई भोट दिए पनि काङ्ग्रेसलाई भोट दिए पनि हुन्छ। अब टोली हेरेर, टिम हेरेर, कार्यक्रम हेरेर उनलाई भोट दिए भयो। अब यो पनि प्रजातन्त्रवादी भनिन्थ्यो त्यतिखेर, अब लोकतन्त्रवादी भन्न थालियो अहिले नै भयो भन्ने लागेको थियो क्या। मैले लेखै लेखेको छु पुनर्जागरणमा माधवर सिंहको। अनि त्यस्तो मानसिकता भएको मान्छे म। अब अलिअलि त्यसो भए हुनाले एमालेलाई पनि अलिअलि भन्न त सक्छु कि म भन्ने जस्तो पनि लाग्छ। माओवादीलाई पनि मैले अब 62 सालतिर 63 सालतिर जाँदाखेरि रुकुममा एउटा सभा हुँदाखेरि मैले भनेको थिएँ, उनीहरू हामीलाई बोल्न दिएनन् भनेर भन्थे त्यो बेलामा। अब उनीहरूले युद्ध विरामै गरेका थिएनन्, केही गरेका थिएनन्। अनि म जाँदाखेरि त्यो सभामा उनीहरूले भने, होइन तिमीहरूलाई अहिले बोल्न दिइँदैन, होइन, अब सुन्ने हो, अब केही भयो भने यसमा अब श्रोताका रूपमा तिमीहरूको प्रश्न हुनसक्छ हामीलाई, तर हामी चाहिँ त्यही स्थिति आओस् भनेर प्रयत्न गर्दैछौँ, एकै मञ्चमा उभिएर सबै पार्टीले बोल्न सकौँ। अहिले त हामी यहाँ एमाले र काङ्ग्रेस छौँ, त्यो बेलामा एमाले पनि थियो त्यो कार्यक्रममा। अनि तर हामी अब केही समयपछि माओवादी पनि हाम्रो कार्यक्रममा रहोस् भन्ने चाहन्छौँ, तर अहिले बोल्न तिमीहरूले पाउँदैनौ भने त्यो मेरो सभामा चाहिँ 25-30 जना माओवादी गुरिल्लाहरू आएको थिए, हतियारै लिएर आएको थिएन झोलामा भनेर भन्थे। देखाउनु त देखाएनन्। अब मिलिट्रीले चाहिँ रेकी गरे गरे, त्यस्तो स्थिति थियो क्या त्यो बेलामा। त्यो भने हुँ मैले उहीँ गएर, रुकुममा गएर, जुन बेलामा कुनै बाटो थिएन, केही थिएन, हिँडेरै गएको। त्यसो भने हुनाले माओवादीको पनि दायित्व त छ नि, यत्रो गऱ्यौँ हामीले गऱ्यौँ, उनीहरूको पनि योगदान छ, तर उनीहरूको मात्रै योगदानले यस्तो परिवर्तन भएको होइन। काङ्ग्रेसले गरिराखेको थियो पहिलेदेखि नै, एमाले पनि थपिराखेको थियो 47 सालदेखि नै, उसले गरे हो, दुःख सबैले गरे हुन्। त्यो सबैले गरेको कुरालाई स्वीकार गर्नुपर्छ। अब सिस्टम बनाउने कुरामा अब आफ्नो चुनावमा आफू आफू लड्नुपर्ने ठिक कुरा हो। अब जहिले भन्छन् नि कहिले कुनै कुनै मान्छे नेपाली काङ्ग्रेसले एमालेसँग अथवा नेपाली काङ्ग्रेसले एमालेसँग त गरेको छैन, माओवादीसँग बेला बेलामा चुनावी गठबन्धन गऱ्यो भन्ने छ नि, अहिले पछिल्लो चुनाव गऱ्यो, त्यसो भए हुनाले त्यो गर्न पाइँदैन भन्छन्, त्योलाई म समर्थन गर्छु। फेरि त्यो चुनावी गठबन्धन गर्न पाइँदैन। पार्टी किन बनायो? पार्टी अलग अलग जनतामा गएर समर्थन लिनलाई भनेर बनायो नि हो। त्यसो भए सरकारको गठबन्धन त अब जनताले दिएको परिणाम अनुसारको व्यवस्थापन हो, त्यो चाहिँ गर्नुपर्छ।
सरकारमा गठबन्धन गरे गर।
तर चुनावमै गठबन्धन गरेर भोट माग्ने यो त नाजायज हो भन्ने मेरो भनाइ छ। त्यसो भए हुनाले अहिले जे परिवर्तन हुँदैछ त्यसलाई पार्टीका नेताहरूले सही ढङ्गले मूल्याङ्कन गर्न सकेनन्। अब यसको परिणाम देखिसकेका छ। अब नयाँ नयाँ पार्टी आएछन् नि, अब यस्तै बढाउँदै गयो भने नयाँ नयाँ पार्टी अलि बढ्दै जान्छन्, अब यिनीहरूको हैसियत कम हुँदै जान्छ। तर यिनले सुधारे भने अझै पनि यिनको चान्स छ भन्ने मेरो धारणा छ।
मैले अनुभवी एकजना राजनीतिकर्मी, देशको सर्वोच्च कार्यकारी पदमा पनि रहिसक्नुभएका नरहरि आचार्यजीसँग आज एक घन्टा लामो छलफल गरेको छु। उहाँको प्रतिकूल स्वास्थ्य भए पनि मलाई यो साक्षात्कारका लागि समय दिनुभयो, त्यसका लागि म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँको अभिव्यक्ति त उत्तिकै प्रखर देखेँ मैले। उहाँ राम्रो वक्ता पनि हो, राम्रो स्रष्टा पनि हो। यस्तो प्रतिकूल स्वास्थ्यमा पनि यत्रा यत्रा ग्रन्थहरू उहाँले नेपाली समाजको लागि दिँदै जानुभएको छ। उहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना समेत गरेर आजको कार्यक्रमबाट चाहिँ म सिङ्गो टिमसहित बिदा लिन चाहन्छु। श्रोताहरूसँग चाहिँ म छुट्टी माग्छु। नमस्ते।